दाइ 7वटा ताल देखिन्छ भने होइन? ए 6वटा देखिँदो रहेछ, 4वटा देखेँ, दुईवटा चाहिँ देखिनँ, क्लियर मौसम नभएको कारणले। सरी, 7वटा नरहेछ, 6वटा रहेछ है।
त 700 वर्ष भइसक्यो।
हो है।
त्यो अब हाम्रो हजुरबाले देख्दा यस्तै थियो अरे।
फाइनली म ठुलाकोट आइपुगेको छु। अनि पछाडि you can C, देख्न सक्नुहुन्छ यहाँको भ्यू टावर।
घाम लाउँदा लाउँदै
घाम लाउँदा लाउँदै चट्याङ परेको।
टट घाम लगाइराखेको थियो। घाम लाउँदा लाउँदै अनि त्यही भएर।
ए एक्लै पनि छु अनि बिस्तारै बिस्तारै छिटै नै निस्किनु पर्ने हुन्छ होइन। Hi guys, welcome back to my channel, it's me Samar Baral. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मेरो राइड हुँदैछ ठुलाकोट। ठुलाकोटको मान्यता के हो त, ठुलाकोटको विशेषता के हो त? ठुलाकोटमा चाहिँ नि त्यो ठाउँबाट
छवटा ताल देखिँदो रहेछ। मैले भ्लगमा सातवटा ताल भनेको छु, छवटा ताल है।
हेर्न जाँदैछु, हजुरलाई पनि लिएर जाँदैछु, भिडियोमा बनिराख्नु होला। अनि प्लस आज मेरो सोलो राइड हुँदैछ है, आज एक्लै जाँदैछु, कस्तो हुँदो रहेछ फिल पनि लिउँ न भनेर। त्यही हो गाइस, सिधै मोटो भ्लगमा गएर भेटौँला है त।
नयाँ गेटअप हान्दै हिँड्यो त जाँदा के हो?
के अरे
भ्लग बनाउन लासी त नयाँ नयाँ गेटअप हान्दै हिँड्यो त।
अनि हामी चाहिँ यहाँ काँक्रो खाँदैछौँ। दिदीले कसले लिएर किनेको यो? सरोजले?
अस्ति किनेको हो र
ए घरबाट लिएर आएकोस् कि चोरेकोस् बारी यहाँ?
आफ्नै बारीबाट चोरेको।
ए ल, जानुभन्दा अगाडि हाम्रो पोषणजीको पसलमा काँक्रो खाने प्रोग्राममा छ, काँक्रो खाँदैछौँ। अब यति खासी निस्किनु पर्ने हुन्छ। आज एक्लै भइयो, यो जान्न अरे पछाडि बसेर नि। त नजानको रिजन
घर द्वन्द्व भयो।
द्वन्द्व किन? मजा हिँड्छ भनेर मलाई त तितौरी परेछ मुला।
होइन, यो अस्ति दिएको त हो, यो आफू रोजेर खान्छ नि तितौरी पर्छ।
घरकाले तितो तितो रोजेर लिएर आएको क्या घरैटो दिदीहरूले। ल काँक्रो फल्ने सिजन छ त्यही भएर होइन।
कहाँ?
ठुलाकोटै जाने हो, 7 तालदेखि ठाउँ। ल केटा हो, म त्यहाँबाट काँक्रो साक्रो खाएर निस्किसकेँ है। अब म आफ्नो गन्तव्यतिर लाग्दैछु। आज चाहिँ म एक्लै छु। केटाहरूको नि अब त्यस्तै हो, कार्यव्यस्तता भनौँ कि के भनौँ होइन, केटाहरू अब आफ्नै छ। त्यही भएर म एक्लै आज जाँदैछु ठुलाकोट है। त्यहाँको मैले पहिला नै इन्ट्रोमा भनिसकेँ, त्यहाँबाट चाहिँ 7वटा ताल देखिन्छ अरे। अनि त्यहाँपछि त्यहाँ कति इयर्स पुरानो रुख छ अरे कि, म त्यहीँ गएर त्यहाँको बासिन्दालाई सोधेर हजुरलाई विस्तृत जानकारी गराउँछु। अनि आजको वेदर चाहिँ खुले छैन, त्यही भएर 7वटै ताल देख्न पाइन्छ जस्तो चाहिँ मलाई फिल भयो होइन अहिले नै यहीँदेखि होइन। त्यो कुरा अब उहाँ गएपछि नै थाहा हुन्छ हुन त। अब यहाँ त लगभग यहाँबाट अब बल्ल म एयरपोर्ट आएँ, पुरानो एयरपोर्ट। पुरानो एयरपोर्ट त उहाँ नयाँ एयरपोर्ट कटेर तल छिरेर त्यहाँबाट माथि गएर अनि बल्ल पुग्ने हो। ल पृथ्वीको जाम खाएर घाममा टट्टियो एकैछिन मजाले, ट्राफिकमा रेड लाइन बल्दिहाल्यो के, अनि मजाले खाइयो घाम एकैछिन। अब त्यो घाम खाइयो, अब सरर जानुपर्ने हुन्छ। यो बाटो केटा हो पिच छ, म मान्छु होइन, तर हेब्बी रिस्क छ नि यो बाटो। जो मान्छे जताबाट पनि फुटु फुटु छिरिन्छ यार। अनि प्लस यो जुन यसरी यताबाट यसरी मान्छेले काटिदिन्छ नि, त्यो नसोचिकन काटिदिन्छ के बाटो, मान्छे भन्दा पनि मान्छे प्लस साधन के दुवै के, त्यही भएर एकदम रिस्क छ। यस्तो खुल्ला हो भन्दैमा चाहिँ नि धेरै रन्की चाहिँ नहाल्नु है, आफूले पहिला ख्याल राख्ने अनि बल्ल रन्किने जस्तो आउँछ मलाई चाहिँ। त्यो फट्ट गर्दै डरै लाउने यार। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, धेरै कुदाउनु हुन्न। साउन्ड पोल्युसन हुन्छ भन्न खोजेको, साउन्ड भ्यार भ्यार आउँछ कि मेरो क्यामेरामा। अझै मेरो उस किने छैन यार मैले, यो नेचुरलै साउन्ड हो कि यो के अरे एक्सन 5 प्रोको। यो जुन अहिलेसम्मको भ्लग हेर्नुभयो नि आजभन्दा माथिसम्मको, अहिलेसम्म चाहिँ मैले क्यामेरा हालेको छैन है, ए क्यामेरा हालेको छैन अरे, माइक हालेको छैन, सरी। के के भनिरहेको छु यार मैले आज। त्यो अमरसिंह चोक आइसकेँ क्या म त, how fast. Amarsingh चोक हो यार। ओ my God, Amarsingh चोकमा आइसकेँ चाहिँ। ओ यतापट्टिको त सर्लक्कै फाल्दैछ नि त। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। त्यो ट्राफिकले त डेन्जर घुरे हेरेको यार मलाई त यार, खाम्ला भयो यार, यसरी किचिनीको ट्राफिक पऱ्यो कि के हो। तर यहाँ खतरा घरहरू थियो यार, फाल्दै थियो नि त सब। ओ my God, ल ठिक छ, ल ठिक छ। म चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। म चाहिँ विजयपुर कटेर यता माथि आइसकेँ।
हजुरलाई ठुलाकोट जान छ भने चाहिँ यताबाट जानु होला है, यो बाटो टोक्या राखिराख्नु। होइन लोकल बस लगाइरहेको रहेछ क्या हो। अब चाहिँ हल्का उकालो, अब डाँडा उक्लिने हो हामी सर्लक्कै होइन, फेरि उता गएपछि सर्लक्कै डाँडा उक्लिने हो, धेरै उस छैन। अब ल केटा हो, म चाहिँ उकालो लगाइसकेँ है ठुलाकोट जानको लागि। देख्न सक्नुहुन्छ बाटो राम्रो छ टक्क। यतातिरको ठाउँ हेर्दै इन्जोय हान्दै जानुपर्ने हुन्छ। हल्का आज चाहिँ मौसमले साथ दिइरहेछ है, घाम लगाइरहेछ आज चाहिँ। घाम मात्र होइन तर्का घाम गजब यार। भ्यू हेर्नुहोस् है, भ्यू। यहाँ चाहिँ ट्याक्क साइडमा पोखरी रहेछ है। बस्तीमा छिरिसकेँ म, माथि नै आइसकेँ, तल चाहिँ तलबाट म धेरै नै माथि आइसकेँ। अनि यतै कतैबाट छिर्ने जस्तो लाग्थ्यो कि मलाई, यहीँ कताबाट हो कि यहीँ अलि हल्का माथिबाट हो क्या कि ऊ त्यो जुन त्यो पहेँलो लगाएको बिल्डिङ देख्छ नि, यो बिल्डिङबाट चाहिँ भित्र छिर्ने हो क्या ठुलाकोट जानलाई। माथि गयो भने चाहिँ कहाँ पुग्छ मलाई थाहा छैन, तर ठुलाकोट जानु पर्छ भने चाहिँ यतापट्टि चाहिँ जाने हो। माथिको भ्यू त यतापट्टि चाहिँ सट्ट जाने है। हजुरहरू पनि आउनु भने बाटो चाहिँ याद राख्नु होला। अब यता चाहिँ हल्का जङ्गल जङ्गल टाइपको बाटो छ, तर बाटो चाहिँ पिचै छ। माथि पुग्ने बेलामा हल्का उस हो, के भन्छ अरे, हल्का बिग्रिएको हो, नभए लगभग लगभग बाटो चाहिँ सर्लक्कै पिचै छ। अनि यहाँ के अरे पुरानो पुर्खाहरूले राजाको पालामा के माओवादीहरूको आन्दोलन के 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 त्यस्तै भन्ने नि खतरा ठुलो हिस्ट्री छ के यो ठाउँको पनि, एकदम राम्रो हिस्ट्री छ। मलाई चाहिँ थाहा भएन है, तर यो ठाउँको हिस्ट्री चाहिँ बबालै छ अरे। अनि एउटा घुम्नलाई भ्यू छ, प्लस उतापट्टि मन्दिर पनि छ। यताबाट देखिने भ्यू अहिले चाहिँ यति हो। आज चाहिँ मौसम चाहिँ खुलिरहेको छैन, हजुरले कतै देख्न सक्नुहुन्छ है। सातवटा ताल देखिएला जस्तो लागेन मलाई, यहीँको बेगनास ताल मात्रै देखिन्छ जस्तो लागिरहेको मलाई आज के मौसमको पाबन्दी पाबन्दी त भन्नु पऱ्यो नि होइन, अब के भन्ने र। जङ्गलमा कुन बोलेको बाइक हुन्छ। अब धेरै टाढा छैन, अब आउन आउन लागिसक्यो म। तर ह्याप्पी छिटो आएँ यार म त यार, कति छिटो आएँ यार, एक्लै भएपछि छिटो आइँदो रहेछ कि के हो, छिटो आए जस्तो फिल आइरहेको है मलाई चाहिँ। ए छैन कहाँ यहीँ हुने, अलि लामै छ नि बाटो त, अझै टाढा छ नि यहाँको त, बल्ल पो यहाँ त छिरेको सानो यार, लामै छ बाटो। अनि मेरो भ्युवर्सहरूलाई चाहिँ नि म चाहिँ नि अफरोड गएको भ्लग मनपर्छ कि यसरी नै ठाउँ ठाउँ घुम्न गएको भ्लग मनपर्छ, प्लिज कमेन्ट गर्नु होला। हजुरहरूले जुन रुचाउनुहुन्छ, जुन मन पराउनुहुन्छ म त्यही यहाँ भ्लग हाल्ने प्रयास गर्नेछु है। फिडब्याक दिन चाहिँ नबिर्सिनु होला, राम्रो लाग्यो नि नराम्रो लाग्यो नि चट्ट कमेन्ट लेखेर जानु होला। धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँपछि च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नु होला है। हेर्नु चौतारो हेर्नु न, यी त्यस्तो संरक्षण गरेर राख्छ कि मान्छेहरूले होइन, यो चाहिँ मलाई राम्रो लाग्छ। यहाँबाट यता जाने, यहाँबाट राइट मोडेर हामी यता जान्छौँ है। ठुला कोट भनेर त्यहीँ बोर्ड पनि टाँसेको रहेछ। अब लगभग लगभग आउन आउन लाग्यो। यहाँको मोड चाहिँ खतरनाक हो क्या, खतरनाक ट्रायल हाले जस्तो कि ठ्याक्कै यस्तो होइन, अनि यस्तो ट्याक्कै ट्याक्कै यतै हो, यतै हो, यतै हो। ओ देख्नुभयो, यो हो, यो हो ठुलाकोटको भ्यू टावर। यता माथि गयो भने चाहिँ कहाँ पुग्छ, अहिले जानुपर्छ। अब यहाँ हल्का हल्का अफरोड छ, त्यहाँपछि त ठाउँ हाम्रो डेस्टिनेसन आइहाल्यो। यता हालिदिउँ है, के हिलोमा हालिदिने हो त नि। हो के हो, तल्ला गएर पुग्ला सही सम्बर होला फेरि। खास त उठाउने मान्छे पनि छैन, बुढी त कहाँ बोलाउने, आफै गराएको काल्ला उकालो आउँछ फेरि परेर त। अनि केही केही हो। सेट आज त पुरै ध्वस्तै कालो भएछ के यार। ल हेर्नु न, ऊ कालो चाहिँ ओभरै कालो भएछ यार मौसम त यार। यस्तो चण्डालो पऱ्यो घाम ला, बादलले त हो नि होइन, तुस्यारो बन्न मिल्दैन आया। ढुङ्गामा पऱ्यो। ल हेर्नु, यहाँको भ्यू टावर खुल्ला छ कि छैन होला, खुल्ला छैन यता।
रहेछ। फाइनली म ठुलाकोट आइपुगेको छु। अनि पछाडि you can C देख्न सक्नुहुन्छ यहाँको भ्यू टावर। अनि बाइक चाहिँ यहाँ मैले पार्किङ गरेँ होइन। अनि आज चाहिँ नि हेर्नु सातवटा ताल होइन देखिने भनेको त मैले त एउटै देखिने भयो कि, किनभने भ्यू के अरे भ्यू भन्दा पनि यो तुसेराले, अनि त्यही पनि देखिन्छ भने म हजुरलाई देखाउँदै नै छु। अनि आज चाहिँ म सोलो राइड आएको होइन, म आइपुगेँ यता माथि देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ छिर्ने बेलामा चाहिँ यस्तो छ है, सट्ट सट्ट पारामा सरसफाइ भइरहेको रहेछ क्या हो। माथि जान पाउँछ होला नि है। ल thank you. ल म चाहिँ त्यो टावरको माथिपट्टि छिर्ने बेलामा यस्तो रहेछ गोलो भर्याङ, त्यो चढेर म माथि जाँदैछु है। भर्याङ त पुरै के हो, यहाँ त बार्बिक्यू स्ट्यान्ड नै छ त, मासु काट्ने ठाउँ। मान्छेहरू राति यहाँ आएर सुत्छन् क्या, के कसो हो कुरो फेरि नबुझिकन बोल्नुहुन्न नि। यहाँ त पुरै साउन्ड पनि उस भइरहेको कि फर्किरहेको कि, केही सामानहरू नभएर। चढ्न चाहिँ सिँढी गोलो कडा रहेछ है। फाइनली केटा हो, म आइसकेँ, माथि चढिसकेँ है। देख्न सक्नुहुन्छ। अब यहाँ हाम्रो काम भनेको ताल गनिन्छ है। एउटा यहाँ म हेलमेट यहाँ राख्छु, यहाँ राख्नुपर्ने हेलमेट होइन, एउटा होइन, एउटा देखियो यहाँ क्यामेरामा देखियो देखिएन, देख्नु नि यो एउटा होइन, अनि यो हो यहाँ छ एउटा होइन, दुईवटा। आज मैले कतिवटा देख्छु है त, दुईवटा होइन, अनि त्यसपछि दुईवटा दुईवटा दुईवटा, अरू खोइ त नि, सेट भयो नि त यार, कहाँ अन्त अरू खोइ, दुईवटा भन्दा देखिनँ कि यो उसले होला है, यो तुयालाले भएर नदेखिएको होला। के गरेर दुईवटा भन्दा देख्दिनँ त मैले त। ए अँ त्यता र त्यता दुईवटा देखियो, अनि एउटा उहाँ, एउटा चाहिँ उहाँ देखिएछ एउटा, यो क्यामेरामा क्लियर आएन होला, एउटा चाहिँ उहाँ देखिरहेछ होइन, तिनवटा देखेँ यहाँबाट। अनि यताबाट देखिन्छ कि हेर्नु पऱ्यो, यताबाट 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 कहाँ छ त, यताबाट देखिएछ। अँ एउटा चाहिँ उहाँ देखिएछ एउटा, कतिवटा भयो, 1 2 3 4वटा देखेँ होइन मैले। अनि अर्को कहाँ छ, अर्को कहाँ छ, चारवटा देखेँ, चारवटा। यहाँ बसेर इन्जोय लिइरहेको छु सर्लक्कै होइन। भ्यू त हल्का केही देखिरहेको छैन, चिसो चिसो हावा चलिरहेको छ सरर, त्यसैको इन्जोय लिइरहेको छु हेलमेटमाथि ट्याक्क बसेर होइन। अनि प्लस यो टावरमा चढ्ने बेलामा चाहिँ टिकट सिकट लागेन। अनि मैले चारवटा भन्दा देखिनँ होइन, किन देखिनँ मलाई थाहा भएन, तर मैले चारवटा भन्दा चाहिँ देखिनँ। दाइ सातवटा ताल देखिन्छ भने होइन? ए छवटा देखिँदो रहेछ, चारवटा देखेँ, दुईवटा चाहिँ देखिनँ क्लियर मौसम नभएको कारणले। सरी, सातवटा नरहेछ, छवटा रहेछ है, सरी गाइस। त्यही हो। जस यता चाहिँ हरियाली राम्रै छ घुम्नलाई, जस सरर आउनलाई एकदम ठिक छ। यहाँबाट देखिने भ्यू भनेको यो हो सर्लक्कै, हजुरले फेरि हेर्नु होइन, सरर। यता यहीँ मकै खेती भइरहेको रहेछ यतापट्टि। यतापट्टि त मकै पाक्ने बेला भइसक्यो रहेछ नि क्या हो, तोरा मकै खनेर छोडेको अवस्थामा रहेछ कि यतापट्टिको मकै, हेर्दा मलाई त्यो ख्याल आयो। अनि ताल चाहिँ सातवटा नरहेछ है, छवटा देखिन रहेछ है। अनि अगाडिपट्टि ठ्याक्क कपल्सहरूलाई बसेर फोटो खिच्नलाई दुईतिर लक्को ट्याक्क, हामी जस्तो सिङ्गललाई अब त्यो मुटु ब्रेक भएको ठाउँमा बस्नुपर्छ। त्यही हो। यहाँ माथि नि बाँसको एउटा उस झुन्डाउनु रहेछ, त्यहाँ नेपालको झन्डा थियो होला I guess, मेरो विचारमा। अर्थिङ सर्थिङ ठाउँबाट निस्किसकेँ। अनि त्यहाँपछि 500 वर्ष पुरानो रुख हेर्न जाँदैछु अब म चाहिँ। त्यहाँ मन्दिरको आडामा भएको रुखहरू चाहिँ 500 वर्ष पुरानो हो अरे। अनि प्लस यता पिकनिक खान आउनुहुन्छ भने पिकनिक स्पोटहरू पनि छ है, हजुरहरू आउनु सक्नुहुन्छ सर ग्रुपहरू लिएर। उहाँ हो जाने चाहिँ म।
आज चाहिँ यार मौसमले हल्का साथ दिएन कि, मौसमले हल्का साथ दिएका भए 6वटै ताल देखिने रहेछ होइन। तर पिकनिक खाने चाहिँ यहाँ हो क्या, फेरि यहाँ आउनुभयो भने यो माथि हो पिकनिक खाने चाहिँ। ओ ए यहाँ हो पिकनिक खाने चाहिँ। म जान लागेको चाहिँ ऊ त्यहाँ मन्दिर हो। यताबाट यस्तो भ्यू देखिरहेको छ आज चाहिँ। उताबाट हाल्नुपर्ने रहेछ, हिलो लाउने भएको टिकारमा। अब बाटो फुल हिलो भएको भए त मतलब हुन्थेन होइन, जोसा जोसा हालिहालिन्थ्यो। जस्तै यही बाटो कुदाउन सकिन्छ कि त्यो बिचमा आएको हल्का थोरै उस चाहिँ नि माया लाग्छ कि, त्यो थोरै हिलो आउँछ नि बिचमा जमेको हिलो हुन्छ नि, त्यसमा हाल्न चाहिँ अलि मन लाउन्न मलाई। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ कमेन्ट गर्नु होला। ल ठ्याक्क आइसकेँ म। अब म चाहिँ माथि जाँदैछु, यहाँ माथि 500 वर्ष पुरानो रुख हेर्नको लागि। उताबाट थोरै, धेरै होइन, 1 मिनट साधनमा चाहिँ 1 मिनट प्लस यहाँ चाहिँ मन्दिर पनि छ, मन्दिरलाई पनि दर्शन गरेर आइसी के कसो हो। यस ल हेर्नुहोस्, यहाँबाट मेन गेट चाहिँ यो छ, यहाँबाट चाहिँ छिर्ने सर यस्तो रहेछ है ठाउँ चाहिँ, त्यो देख्न सक्नुहुन्छ। ल हामी मन्दिरमा आइपुग्यो होइन। अनि त्यहाँपछि जय श्री राम, राधे राधे। अब जुन 500 वर्ष पुरानो रुख भनिन्छ नि हामीले, यो रुख चाहिँ यो हो क्या, हाम्रो 500 वर्ष पुरानो रुख थोरै हो। ल हेर्नुहोस्, यो रुख हो 500 वर्ष पुरानो है। मन्दिरमा चाहिँ टक्क तालतला रहेछ, मन्दिर चाहिँ यहाँ छ होइन, यहाँ हुनुहुन्छ, सरी यहाँ हुनुहुन्छ। फाइनली म आइसकेँ यहाँ। यति हिँड्न नसकिने यार घाममा त। अनि यहाँबाट देख्न सक्नुहुन्छ भ्यू। ए यहाँ पनि देखियो है एउटा, ल यहाँ 5वटा देखियो है ताल चाहिँ नि। यताबाट सर्लक्कै हेर्नु, यही हो भ्यू चाहिँ है।
कस्तो राजाको पाला?
राजाको पालामा यहाँ गन फायरिङ यताउति भन्ने कुरा सुनेको थिएँ नि मैले।
त्यो पहिला पहिला त गन फायरिङ त अब त्यो अलिअलि त्यो भरुवा बन्दुक होला होइन।
हजुर, के हो यसको विशेषता चाहिँ? हजुर
तर आजभोलि चाहिँ त्यहाँ यहाँ चाहिँ त्यो ढुङ्गाहरू लोहोराहरू प्रशस्तै छ।
हजुर
तिनीहरूको गोली कष्ट कहाँबाट बोकेर ल्याएको हो, मट्याङ्ग्रा हुन्छ नि पहिलाको त्यो माटाको, त्यो खन्ने भने हामीले पुरेर राखेको छ कि त्यो साइडमा।
हजुर अँ ए अँ
त्यहाँ चाहिँ त्यो लोहोरो हुन्छ नि ढुङ्गाको, साल ढुङ्गाको लोहोरो, त्यो लोहोरो र मट्याङ्ग्रा त्यो साइड साइडमा खन्ने भने अझै पनि प्रशस्तै भेटिन्छ कि।
हजुर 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 ए
अब गनसन त यहाँ भेटिएन, नभेटिएको कुरा अब हामीले भेटेन, पहिला थियो भने होला।
हजुर
अब त्यो युद्धको उसमा चाहिँ खोसेर नै लग्यो होला होइन, त्यति बेला त्यस्तो हो।
अँ
त्यो चाहिँ एउटा चाहिँ शक्तिपीठ हो, भयङ्कर शक्ति छ यहाँ देख्नुभयो नि।
अँ ए हजुर, यो मन्दिर अँ
त्यो शालिग, त्यो शालिग चाहिँ 2026 सालमा चाहिँ यो बनाउने क्रममा यहाँनिर
हजुर
त्यहाँ ढुङ्गो उचाल्दा हुने।
ढुङ्गा उचाल्दाखेरि यस्तै यो त्यहाँ शिला रहेछ क्या भगवान्को, त्यो शिला रहेछ, त्यो शिला चाहिँ निकालेर पेटीमा हालेछन्।
अँ हजुर अँ अँ
उनीहरूले चिनेनन् त्यसलाई होइन, नचिनेपछि त्यो हिँड्ने बाटोमा सिँढीमा पऱ्यो। अकस्मात यस्तै थियो, यस्तै हुँदा हुँदै चट्याङ परेर त्यति बेलाको प्रधान पञ्च
घाम लाउँदा लाउँदै अरे यत्तिकै टट घाम लगाइराखेको थियो अरे कि।
घाम लाउँदा लाउँदै चट्याङ परेको?
घाम लाउँदा लाउँदै अनि त्यही भएर त्यति बेलाको प्रधान पञ्च उनीहरूको टाउकोमा ठोकेछ र ऊ चाहिँ बितिहाल्यो कि त्यहाँ।
ए अँ अँ ए ए अँ ठिक
त्यही भएर त्यही यो शालिग राखेको छ नि यहाँ। यो शालिगलाई पनि अब चाहिँ यसो गरेर यो यहाँभन्दा तलपट्टि हालिदिनु भनेको।
अँ ठिक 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 ठिक। भनेपछि यो मन्दिरको मेन विशेषता छ।
यो मन्दिरको मेन विशेषता यसमा चाहिँ दसैँमा घटस्थापना गर्ने ठाउँ हो यो होइन।
हजुर
देवीको पूजासुजा गरिन्छ 9 दिनसम्म, फुलपातीको दिनबाट दशमीको दिनसम्म।
हजुर अँ
अनि टिका टाला लगाएर यहाँ एउटा पण्डित, एउटा चाहिँ पूजा गर्ने कर्ता अनिवार्य बस्ने हो 10 दिनसम्म, हिँड्नु पाइएन।
अँ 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 अँ
10 दिनमा टिका टाला लगाएपछि बल्ल चाहिँ छोड्ने हो। अनि सप्तमीबाट चाहिँ फुलपातीको दिनबाट बलि चढ्न सुरु हुन्छ, नवमीको दिनसम्म बलि चढ्छ।
ए भनेपछि बलि चढ्ने मन्दिर हो यो।
बलि चढ्ने पाडा राँगो र बोका,
ए राँगो र बोका।
राँगो बोका चढ्छ।
ए ठिक छ ठिक छ ठिक छ। ल दाइहरूले चाहिँ अब यो सर्लक्कै उस गरेर यहाँ चाहिँ हरियाली बनाउनु लाउनु फेरि होइन, गार्डन जस्तो पछाडिपट्टिको भागमा।
पछाडिको।
ठिक छ ल। जे होस् यहाँ चाहिँ नि यस्तै थियो अरे मौसम।
यो के अरे सिँढी चिन्ने क्रममा त्यो शालिग नचिनेको कारणले होइन। आजभन्दा कति वर्ष पुरानो कुरा?
26 सालमा, 26 साल, 26 साल।
26 सालमा, 2026 सालको कुरा है यो चाहिँ। अनि चट्याङ परेछ, अनि चट्याङ परेर उहाँको पञ्चायत हुनुहुन्थ्यो नि त्यतिखेर होइन, त्यतिखेर उहाँको मेनलाई चाहिँ नि हानेछ।
पञ्चायत।
अनि त्यहाँपछि यो मन्दिरको स्थापना गरिएर चाहिँ है त्यही सालदेखि होइन।
यो स्थापना त यो पहिला नै गरेको थियो, तर चाहिँ यहाँ चाहिँ मर्मत गर्ने काम थियो क्या, मर्मत गर्ने काम थियो त्यो बेलामा।
हजुर, मर्मत गर्ने काम थियो। ए हजुर। अनि भनेपछि त्यही भएर त्यो त्यहीँ त्यस्तो हिस्ट्री रहेछ र पो यो बुटो नि त्यति संरक्षण भएर रहेछ नि त नि दाइ होइन।
यो चाहिँ त धेरै पुरानो भयो, यो त अहिले 500 होइन, यो त अहिले त 700 वर्ष भइसक्यो।
500 वर्ष पुरानो भन्ने सुन्थेँ हो है।
त्यो त त्यो अब हाम्रो हजुरबाले देख्दा यस्तै थियो अरे।
दाइको घर चाहिँ कता?
यही हो मेरो घर।
ए कुन ऊ त्यो देखिरहेको?
डाँडाको
ए यहाँ पिकनिक खाने ग्रुपहरू नि आइराख्नुहुन्छ होइन दाइ?
हजुर हजुर,
ल ठिक छ ल।
पिकनिक खाने ग्रुप आउँछ भाइ।
हजुर
त्यही पनि अब चाहिँ यो अलिकति बनाइदिनु पऱ्यो, पिकनिक खाने मान्छे भित्र पनि आएर पस्दैन क्या, यो पनि चौतारो जस्तो देखाएको छ नि त, त्यो भएर अब यसलाई चाहिँ यसो अलिकति बिरुवा सिरुवा लगाएर अलिक राम्रो बनाइदिएपछि त अब केही राम्रो देखिएला।
अँ हजुर आफ्नो ठाउँ आफैले राम्रो बनाउने होइन। अँ ठिक कुरा।
जाडै आज 3 दिन भयो हामीले फाल्न लागेको,
यता पछाडिपट्टिको?
पछाडिपट्टि पहिला पनि देखेको थियो होला।
ए ल ठिक छ। अँ म एक फेरि पहिला आएको थिएँ दाइ साथीहरूसँग, अनि आज एक्लै आऊँ न भन्ने हिसाबले आएको। अनि मलाई चाहिँ थाहा थिएन कि यो पहिला हिस्ट्री यो थियो भनेर। मलाई चाहिँ यति थाहा थियो कि यो 500 वर्ष पुरानो रुख हो, ल जाम त्यो ठाउँ भन्ने। तर देवीको यहाँ भगवान्को यसरी उत्पत्ति भएको भन्ने चाहिँ थाहा थिएन मलाई, जुन चट्याङै परेर।
त्यो तलको भैरव मन्दिर हो, यो चाहिँ देवीको दुर्गाको हो क्या।
हजुर। ए यो चाहिँ दुर्गाको मन्दिर, उता चाहिँ भैरवको, त्यही भएर बलि चढ्ने रहेछ होइन यहाँ। ल ठिक छ। यहाँ चाहिँ दसैँको उसमा चाहिँ सर्लक्कै बलि चल्दो रहेछ। 9 दिन एउटा पण्डित र एउटा के अरे दाइ, एउटा पूजाकर्ता यहाँ अनिवार्य बस्नुपर्ने रहेछ।
कर्ता पूजा गर्ने।
दाइहरूले चाहिँ यो काम गर्दै हुनुहुँदो रहेछ। हजुर पनि आउनु होला यो ठाउँ, हिस्टोरिकल्ली एकदम कडा रहेछ है यो ठाउँ है। हस् thank you दाइ है यो जानकारी दिएकोमा।
हस् हस्
अनि त्यहाँपछि यता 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 खोज्यो भने चाहिँ अझै पनि त्यो उसहरू पाइन्छ भन्नुभयो होइन हजुरले, बारुदहरू?
हस्, पाउँछ है लोरा त यहाँ यो तपाईँको थुम्के पछि छ, त्यो तल माथि बस्यो तल हान्ने।
हो है।
22-24 राजाको पालामा है।
हजुर त्यहाँ पुरै राखेको थियो त्यो कुनामा छ।
त्यत्र त अब त्यतिखेर त हात हतियार नहुने होइन, यही ढुङ्गा गुर्रे हुन्थ्यो हो, मट्याङ्ग्रा
ढुङ्गा मट्याङ्ग्रा, मट्याङ्ग्रा अनि भरुवा बन्दुक।
हजुर ल।
सबै थुम्का थुम्का बस्दो रहेछ कि जति पनि थुम्का छन् नि यसमा उसमा उहीसम्म।
अनि त्यहाँपछि हजुरलाई थाहा नै भइसक्यो यो मन्दिरमा बलि पनि चढ्छ। एकजना कर्ता एकजना पण्डितजी चाहिँ नि यहाँ दसैँमा अनिवार्य रूपमा आउनुपर्ने रहेछ। अनि यहाँ चाहिँ महाकालीको मन्दिर है। ल महाकाली जी मेरो रक्षा गर्नु होला। त्यही हो, देख्न सक्नुहुन्छ है गाइज है। ल केटा हो, म यहाँबाट निस्किसकेँ होइन। अब हजुरले थाहा नै पाइसक्नुभयो मेन व्यक्तिबाटै सुनेर यहाँ चाहिँ नि के हो हिस्ट्री यो ठाउँको भनेर। यहाँ चाहिँ नि होइन 2200-2400 राज्यको बेलामा पुरै अब मट्याङ्ग्रा अनि त्यहाँपछि ती गोला के अरे ढुङ्गा के त्यस्ताहरू अझै पनि खोज्ने यो डाँडा डाँडामा पाइन्छ अरे कि ती गोला गोलाको सेप हुन्छ नि त त्यस्तो टाइपको। अनि प्लस यो मन्दिरमा चाहिँ बलि पनि चढ्दो रहेछ, महाकालीको र उसको मूर्ति रहेछ होइन, हामीले थाहा पाएको कुरा भनेको। अनि त्यहाँपछि चाहिँ नि यो बुटो चाहिँ 500-700 वर्ष पुरानो भइसक्यो है। ल त्यही हो गाइस यो ठाउँको विशेषता। प्लस 6वटा ताल देखिन्छ यो ठाउँबाट। के अरे अब आज चाहिँ भ्यू खुलेन होइन, मैले 4वटा देखेँ, दुईवटा देख्न पाइनँ। अब नेक्स्ट टाइम आउँदा हेर्नुपर्छ। अब यस्तो ठाउँमा कहिले मौसम खुल्छ भन्ने थाहा नै हुन्न नि त डाँडा काँडामा त। अब घाम लागिरहेछ होइन, पुरै ढुकुखुसी लागे जस्तो भयो, के भएको आजको मौसम। तर जे रमाइलो भयो दाइहरूसँग गफ हान्दा पनि। अनि यही हो। अनि त्यहाँपछि एउटा टावर घुम्ने टावर भनेको चाहिँ यो हो होइन, भ्यू हेर्ने टावर, भ्यू टावर। त्यही हो गाइस। अब चाहिँ म यहाँबाट निस्किँदैछु, 3:30 भइसक्यो, अब घर पनि जानु पऱ्यो। यहाँबाट कति 1.5 घन्टा लाग्छ यार मलाई घर पुग्न यार। अनि त्यहाँपछि 1.5 घन्टा त नलाग्ला, तर जस 1 घन्टा 20 मिनट त्यस्तै, 1.5 घन्टा भनौँ न। अनि त्यहाँपछि एक्लै पनि छु, अनि बिस्तारै बिस्तारै छिटै नै निस्किनु पर्ने हुन्छ होइन, के कसो हो र। त्यही हो गाइस। अनि त्यहाँपछि म टाइगर टप चाहिँ नछिर्ने भएँ, त्यो ठाउँ चाहिँ मैले अहिले बाटामा आउने बेलामै देखिसकेको थिएँ, तर नछिर्ने भयो किनभने भ्यूै खुल्ला छैन, यत्तिकै गएर मात्र क्यानियर होइन र के कसो हो।
यहाँबाट त्यहाँबाट भन्दा त यहाँबाटै राम्रो भ्यू देखिन्थ्यो होला नि होइन, यदि खुलेका भए त। प्लिज है, त्यो दुवै ठाउँ गएको मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला है, कुन ठाउँको बेस्ट भ्यू थियो भनेर चाहिँ होइन। ल अब म चाहिँ डाइरेक्ट घरतर्फ लाग्दैछु है केटा है। ल फर्किँदै हो। यताको जग्गाको रेट सोध्नुपर्ने है कति रहेछ भनेर। तर त्यो माथि मन्दिरमा होइन, मैले भन्दा मजाक लाग्यो जस्तो लाग्यो होला, यस्तो आनन्दको भाइब्स थियो कि कसम, त्यहीँ बिस्तारै लाएर सुतिनु जस्तो कि शीतलो होइन, शिर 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 हावा चल्ने मान्छे कि त्यो दिमाग, ओए के हो, दिमाग पनि फुल फ्रेस हुने थियो कि। पोखरीमा पानी सुकेछ ल, फुल फ्रेस भन्छ कि ल कसम के ल भन्छ कि त्यहाँ। त्यो ठाउँ चाहिँ मलाई मनपर्छ कि। पहिला पनि म एक फेरि आएको थिएँ होइन, अहिले पनि आएको म चाहिँ, तर पहिला आउने बेलामा चाहिँ त्यसको हिस्ट्री थाहा थिएन मलाई। अहिलेको पालि चाहिँ जस थाहा भयो भनौँ न सर्लक्कै। मैले सोसियल मिडियामा त देखिरहेको थिएँ होइन, 2200 2400को पालामा यता गन फायरिङ यताउति खतरै आन्दोलन भएको यताउति भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ यो ठाउँमा चाहिँ होइन। अनि मैले यो चाहिँ सुनेको थिइनँ कि पुरै चट्याङ परेर भगवान्को उत्पत्ति, त्यो मन्दिरलाई रिपेयरिङ गर्ने क्रममा भगवान्को उत्पत्ति भएको। यता भगवान्को उत्पत्ति त पहिला नै, शिलान्यास त पहिला नै थियो होला, थियो कि पछि चाहिँ पुरै चट्याङै परेको त्यो उस गर्ने बेलामा शिला नचिनेर भन्ने कुरा चाहिँ मलाई अहिले आएर रियलाइज भयो है गाइस। ल त्यही हो, कति कुरा सही भनेको कति कुरा गलत नि हुनसक्छ। यही कुरा 100% राइट हो भन्ने कुरा चाहिँ होइन, तर कुरा चाहिँ यही हो जस्तो लाग्छ मलाई है। त्यही हो, म पनि हरेक कुरामा अब मैले पनि आधी कल्चो बुझेको नि हुनसक्छु फेरि होइन, मैले भनेको हरेक कुराहरू राइट हुन्छ भन्ने कुराहरू पनि हुँदैन, तर मैले बुझेर सुनेको अनुसार हजुरलाई दिन सक्ने इन्फर्मेसन भनेको चाहिँ यही हो है त, यो ठुलाकोटको बारेमा है। ल अब हेर्नु न ल, मौसम पनि पानी पर्ला जस्तो भइसक्यो यार, के भएको यस्तो। ल पोखरामा अहिले 3:30 4 बज्न पाएन, पानी झरिहाल्छ। अब पानी पर्ने समय भइसक्यो के। जाने बेला चाहिँ बाइक चाहिँ सर्लक्कै न्युट्रलमा जान्छ यार, न्युट्रलमा हिँडिदिनुपर्छ क्या हो। बाटो हेर्नु न, बाटो हेर्नु गाइस, पुरै चट्टान काटेर है, सर्लक्कै चट्टान काटेर साइडमा सर्लक्कै ल। अनि त्यहाँपछि बाटो निर्माण भएर चाहिँ यहाँ यसमा चाहिँ किन हो केही पनि नलेखेको यो ठाउँ भनेर बल्ल निर्माणाधीन रहेछ क्या हो त्यो। त्यही हो गाइज। ल thank you so much for watching this video. हजुरहरूलाई कस्तो लाग्यो त यो भिडियो? भिडियो मन परे like, comment, subscribe and share गर्दै राख्नु होला। तबसम्म अर्को भिडियो नआइन्जेलसम्मको लागि, तबसम्मको लागि बाई बाई। भेटौँला हामी नेक्स्ट भिडियोमा है त। ल बाई बाई।